गरिदिनु ल।
लभ you भन्नु, यस्तो पनि पो गर्छ त। ल गुरुङ र मगर्नेहरू मात्रै मनपर्छ है।
मन मनपर्छ।
मामालाई माइती ल्याउनु भनेको सुख हुँदैन। सानो हुनुहुन्छ मामा।
भान्जीहरू यत्रो भइसक्नु भयो होइन, अब मामाको चाहिँ पत्तो पत्तो छैन क्या।
हेलो यस भन्नु। सबैभन्दा राम्रो क्वालिटी र सस्तोमा पाउनुहुन्छ है कपडा। पुरै अन्धकार देख्छु त दुनियाँ। अर्कोचोटि चाहिँ म मेरो प्राइभेट हेलिकप्टरमा लान्छु त। मलाई त काली देख्यो होला नि। आमा यो चाहिँ गाइज एक पञ्च नेपालगञ्ज भने जस्तै हो।
यो चाहिँ यता यता देखाउनु गरिदिनु ल।
ल अब म पनि भ्लग स्टार्ट। आइफोन चाहियो।
दयाङ्गैमै हो।
हाम्रो मामाले तर योभन्दा मिठो खाना बनाउनुहुन्छ है।
रस नै हामी यहाँसम्म टेस्ट गर्न आएको है।
बेबी बेबी
यो चाहिँ यहाँको राम्रो जुस हो क्या।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। Welcome to हाम्रो सगुन मामाको LMZ भ्लगमा। आज चाहिँ हाम्रो बेलुकाको प्लान रहेको थियो, जुन चाहिँ हामी फ्यामिली आउटिङको हो। र अहिले चाहिँ म भ्लग बनाइरहेको छु। मामा चाहिँ अगाडि मैले हाइज्याक गरिदिएको मामाको क्यामेरा चाहिँ। अनि आज चाहिँ हामी माझीटार भन्ने ठाउँमा चाहिँ हामी आज आउटिङको लागि जाँदैछौँ लोकल माछा खान। मामा र माइजू हुनुहुन्छ। आगो लाग्नेबाट बचाउँ, आफ्नो सुरक्षा आफै गरौँ, सावधानी अपनाऊ। अब सँगै यहाँनिर चाहिँ हामी फ्यामिली भएर जाँदैछौँ। मामालाई माइती ल्याउनु भनेको सुख हुँदैन, मामालाई माइती ल्याउनु भनेको सुख हुँदैन।
मानिदेऊ अब मेरो प्रस्तावले
तपाईँहरू कोही हुनुहुन्छ लाप्रे माथिदेखि चाहिँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कोरिडोरबाट आउनु होला। यता एकदमै बाटो रहेको छ। बाटो हुनुहुन्छ भने चाहिँ साँझको बेलामा परिवारसँग चाहिँ यसरी आउटिङको लागि आउन सक्नुहुनेछ। तर धेरैजनालाई त थाहा छँदैछ होला, कतिपय त आउनु पनि भएको होला।
पिउको लागि भए पनि आउन सक्नुहुन्छ है।
भ्यूको लागि, भ्यूको लागि।
पिउ भनेको चाहिँ यस्तो यस्तो हल्का।
ए अब चाहिँ हामी पुग्न लाग्यौँ। अब 10 मिनटमा सायद हामी पुग्छौँ पनि होला। 10 मिनट पनि लाग्दैन, यही नजिकै त हो। मोटरसाइकलमा अर्कोचोटि चाहिँ म मेरो प्राइभेट हेलिकप्टरमा लान्छु तपाईँहरूलाई। योचोटि चाहिँ एडजस्ट गर्नु। हाई हाम्रो राइडरमा
यहाँनिर देख्नुहुन्छ साथीहरू, रेस चलिरहेछ यहाँनिर। जनता जान्न चाहन्छन्। यहाँ फस्को हुनेछ, यहाँ तिनजना मात्रै। तिनजना
यहाँनिर चाहिँ पहिरोहरू गएर बाटोहरू एकदमै बिग्रेको जस्तो देखिए तापनि बाटो चाहिँ राम्रै छ होला सायद यतातिर, म गएको चाहिँ छुइनँ।
यो चाहिँ तपाईँहरूले लामाको टाइपको भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गाउँको टाइपको, चाइनाहरूको गाउँहरूको टाइपको होइन, यो अर्कै दुनियाँ जस्तो छ यो ठाउँ चाहिँ।
ल मैले चक्लेट र केकहरू खान पाउने भएँ गाइस, 1K पुऱ्याइदिनु पर्यो।
यहाँनिर you can C अब माझी त 4 किलोमिटर बाँकी छ।
अब चाहिँ माझीटार ओन्ली 4 किलोमिटर गाइस।
यो भ्यू हेर्नु त गाइस, यो भ्यू हेर्नु त।
यो भ्यूमा चाहिँ हामीले पैसा बर्बाद गर्न सक्छौँ क्या। जाउँ हामी जाने ठाउँ चाहिँ तल हो। सस्तो बजेटमा राम्रो ठाउँ अनि छिटो पुगिने ठाउँ खोज्दै हुनुहुन्छ भने अब गुराँस फुल्ने बेला पनि भयो होइन। तपाईँहरू सुके पोखरी चाहिँ अवश्य जानु होला, म त्यो पनि गर्छु। अब मामा सुके पोखरी गयो भने हामी मिलेर चाहिँ तिनजुरे जानुपर्छ।
हो माथि माथि हो पल्लोमा हो।
यस्तो राम्रो ठाउँ छ त्यता। मामाले सुके पोखरीमै टार्ने कुरा गर्दै हुनुहुन्छ होइन, तर हामी चाहिँ तिनजुरे जानुपर्छ है। म पनि पुगेको छु छैन, तर पनि एकदम राम्रो छ त्यता चाहिँ। यता सुके पोखरी पनि नजिकै राम्रो छिटो पुगिन्छ, तर पनि अलिकति नयाँ नयाँ ठाउँहरू घुम्न जानु भने चाहिँ तिनजुरे चाहिँ जानुपर्छ। मेरो सजेसन चाहिँ हेर्न सक्नुहुन्छ। वाउ, अब चाहिँ हामी थप्पी थप्पी खाना खान्छौँ क्या, थप्पी थप्पी। यो चाहिँ रहेको छ रिभर साइड तमोर।
फाइनली स्क्रिन नन होला चाहिँ तपाईँहरूकै आफ्नै LMZ vlog. अहिले चाहिँ हामी पुगिसकेको छौँ हाम्रो डेस्टिनेसन माझीटार भन्ने ठाउँमा। र एन्ड it's river side Tamar resort, हल्का कालो कालो अँध्यारो देखिन्छ होइन ग्लासले। अनि अब आइपुगिसकेको छौँ।
केही छैन, हामीसँग जुगाड छ क्या।
अब यहाँनिर
कता हिँडेको बिजुली बालेर
हामी चिल हान्न आइपुगिरहेको छौँ। We will show you. हामी चाहिँ हाम्रो फ्यामिली सबैजनासँग आइरहेको छौँ। Let's show them.
Hello हेलो हेलो भन्ना नि।
जब हेलो
वाउ, यतिको चाहिँ हुनुपर्छ है। वाउ, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो नन अदर देन हाम्रो माइजू, प्यारी माइजू। एकदमै राम्रो भ्यू रहेको छ यहाँ, छेउमै खोला पनि छ होइन। दिउँसो देखाउँ भने मजाले देखिँदैन होला। यहाँ माथि फुलहरू पनि अहिले त एकदम राम्रो बनाउनु भएको रहेछ। म चाहिँ धेरै भएको थियो यहाँनिर नआएको।
जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको।
वेटरको काम पनि गर्दैछु म।
खै मलाई त काली देख्यो होला नि। लु लाइटको छेउमा आएर म पनि गोरी भइसकेको छु। केही भन्नुहुन्छ कि छेइ ससुराली जाने अनुहार राम्रो देखिएन, पुरै अन्धकार देख्छु त दुनियाँ किन भनेको त चस्मा लगाएर रहेछ क्या। लु
हट गडा हट।
यस भन्नु,
हट गडा हट।
यस।
एउटा गीत गाइदिनु त रुकुमे कोटा ल। रुकुमे कोटा। हामी चाहिँ अहिले फ्यामिली, मेरो प्यारो दिदी,
हाम्रो मम्मीलाई चाहिँ लुडो किङ भनेर पनि चिनिन्छ।
यता मेरो दाई, हामी सबैजना चाहिँ अहिले माझीटार आइपुगिसकेको छौँ। You can see अत्तिकै यो चाहिँ भान्जीहरू यत्रो भइसक्नुभयो होइन।
सानो हुनुहुन्छ मामा।
अब मामाको चाहिँ पत्तो पत्तो छैन क्या, बिहे कहिले हुने हो के हो होइन, बुढो भइसक्यो क्या, बिहे कहिले हुने हो क्या।
उहाँले अघि भनिसक्नुभयो क्या।
यो चाहिँ अत्तिकै अहिले चाहिँ बुढो भइयो जस्तो फिल हुन्छ क्या यो चाहिँ। अब छिटो छिटो भन्दै हुन्छ भाउजूले। अब यो मङ्सिरमा भएन होइन, हाई गर्दैन हाम्रो छोरी
हेलो ब्लू, हेलो भन्नु।
वैशाखमा पनि हुन्छ, चैतमा चाहिँ हुँदैन अरे।
भइसक्यो नि हुन्छ, चैतमा चाहिँ हुँदैन। ल पक्कै पनि अर्को मङ्सिरमा चाहिँ हुन्छ भन्ने चाहिँ अब आशा छ, के हुन्छ होइन।
हेलो।
हाम्रो पाँच थरको एकदमै अहिलेको ह्यान्डसम बोय
उसलाई चाहिँ फेरि लिम्बुनीहरू त्यति मन पर्दैन है, गुरुङ र मगर्नीहरू मात्रै मनपर्छ है।
मन मनपर्छ, इन्टरकास्ट हो।
मैले राइनी चाहिँ नल्याउ है भन्दै भनेको त गुरुङीहरू त
गुरुङहरू त हो भन्नु। त्यसो भए गुरुङ नि
मगर्नीहरू त हुन्छ भनेको अलिक ठिक हुन्छ राइनी भन्दा चाहिँ।
हो हो भन्छ हो।
गफ हाल्नु
हामी चाहिँ माझीटारमा आएको छौँ। सबै परिवारहरू नै, परिवार भन्दा नि मेरो भाइ अनि अर्को भाइ अनि मेरो छोरा छोरी बुहारी नानी सबैजना हामी चाहिँ आएको छौँ तमर रिसोर्टमा। तपाईँहरूले चाहिँ यहाँनिर यो भ्लगलाई माया गरिदिनु होला अनि यो भ्लगलाई चाहिँ एकदम धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो चाहिँ मेरिना बुटिक 5 थर मेन रोडमा छ, युके सपिङ सेन्टरभित्र। तपाईँहरूले चाहिँ सबैभन्दा नेपाल अधिराज्य चाहिँ विभिन्न डिजाइनहरूबाट विशेषता चाहिँ जस्तै तपाईँहरूले चाहिँ विभिन्न डिजाइनको कपडाहरू चाहिँ तपाईँहरूले चाहिँ यो डिजाइनको भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यही डिजाइनको कपडाहरू चाहिँ तपाईँहरूले विभिन्न डिजाइनहरूबाट चाहिँ पाउन सक्नुहुन्छ।
चेष्टा चाहिँ अफर चाहिँ के छ?
अफर चाहिँ अहिलेको लागि चाहिँ नयाँ वर्षमा चाहिँ 10% छुट छ।
भ्लग हेरेर आउनेलाई 10%।
LMZ vlog म चाहिँ भिडियो हेरेर आएको भनेर पुग्नु भयो भने चाहिँ 10% छुट अरे है। र पक्कै पनि तपाईँहरूले यो चान्स चाहिँ अब यो मौका चाहिँ छोड्नु भएन है त।
उयो कुन कलर हो बेबी? उयो अर्को त्यो पनि रेडमा। यताको ब्लू हो।
नाचिदिनुहोस् न त, त्यहाँ जानुहोस् त, रुकुमे कोटामा नाच्नु।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमैकोटा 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 आँखा नि राम्रो रुकुमैकोटा।
बसेर
स्पाइडरम्यान बनिदिनु न त ल।
स्पाइडरम्यान छिटो। आमा यो स्पाइडरम्यान
स्नेक आउँछ त अनि।
स्नेक पो आउँछ अरे है। यहाँ हेर्नु, हाई।
Welcome to our vlog. Subscribe.
Subscribe भन्नु त।
यति मायाले भनिसकेपछि चाहिँ हाम्रो मामाको भ्लगलाई सब्सक्राइब गरेर छिटो 10K कि कति भन्नुहुन्छ त्यति पुर्याइदिनु होला है त। एक्सपेन्सिभ है, कति करोडको हो नि हाम्रो रिच मामाले। फेरि हाम्रो मामाले ब्रान्डेड मात्रै हो क्या फेरि।
अस्तिको कम त झुक्किन नि उल्ट दरबारै म चाहिँ अलिक महँगोको भनेर उल्ट दरबार खाएँ होइन।
दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त।
रेड लेभल चाहिँ तल होइन,
रेड लेभल चाहिँ तल आमालाई पुर्याइदिएँ होइन, आमाले चिन्नु भएन होला।
ल अब म पनि भ्लग स्टार्ट। आइफोन चाहियो, आइफोन चाहियो, खुत्तुकै म भ्लगर भएर तिर्छु।
स्ट्रगल गर्ने होइन प्रिदेव जोशीहरू कस्तो स्ट्रगल गरेको
मामालाई पनि एउटा आइफोनै
सपोर्ट गर्ने हो, त्यसो भए गर्ने हो भने चाहिँ म सुरु गरिहाल्छु है।
ल हेलो गाइस, अब चाहिँ हाम्रो फाइनली आजको ड्रिङ्क सुरु भएको छ। अन्त स्पोन्सर हुनुहुन्छ हाम्रो भर्खरै कोरियाबाट पहिलो छुट्टीमा आउनुभएको नयाँ ओदर चाहिँ हाम्रो दयाङ राईको भाइ किमन राई।
दयाङैमै हो।
सरी दयाङ राई।
म केही भन्न चाहन्छु।
अहिले एक प्याक हानेपछि हो।
यो चाहिँ गाइस एक पञ्च नेपालगञ्ज भने जस्तै हो क्या।
हल्का तिर्खा लागिरहेको छ, यो सकेपछि चाहिँ हाम्रो दाइ चाहिँ बोल्नुहुन्छ।
पर्दैन।
जुस देखाउनु भयो हो।
सिक्री मेरो यहाँ चाहिँ लुट्यो, अब यहाँ हुलमुलमा मेरो सिक्री नै लुट्यो।
जुस कस्तो राम्रो जुस हो क्या। पुसी पुसी गर्नु त ल।
रिच छ नि हौ मान्छेहरूको एटिट्युड त फेरि
फेरि
खत्तम।
सक्दैन नि फेरि।
अन्दाजै फेरि।
सो फाइनल गाइस, अब चाहिँ हाम्रो खाना खाने टाइम, डिनर टाइम भइसकेको छ एन्ड खाना आइसकेको छ।
माछाको पुच्छर,
माछाको पुच्छर, you can see here local. नानी के हो माछा? यस, तमरको माछा हो नि यो फेरि लोकल। नानु हेलो,
हेलो, लोकल माछा खानु आउनु होला।
लेस टेस्ट ल टेस्ट गर्नु त कस्तो छ? हामी चाहिँ यहाँको लोकल माछा चोखो लाग्छ होइन?
अब लिम्बू पर्यो, छुचो छुचो।
घरको सबैभन्दा ठुलोले लु अब गाँस लगाएपछि मात्र।
नाइस। ल घरको ठुलोले अब सबैभन्दा ल।
ढिलो गरेपछि
How is it?
Good. तर यो फापर चाहिँ खुट्टाले थिचेर बनाउँछ भनेर एकचोटि मम्मीले भिडियो हेर्नु भएको थियो, त्यहाँदेखि कहिले खानु हुँदैन क्या, भिडियो पनि हुँदैन।
Yes. फापर चाहिँ कुन कोकको पनि पुरै उ छ नि, त्यो चाहिँ हानेको
के चाहिँ
अनि मलाई चाउचाउको पानीको त्यो के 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 कहिले भिडियो बनाइराख्नुहुन्छ क्या, अनि म चाहिँ के होला भनेर हतार हतार गरेर हेर्छु, त्यतिखेर चाउचाउ खानु हुँदैन, यस्तो यस्तो हुन्छ।
जेको पनि।
You can see here साग एन्ड here गुन्द्रुकको अचार, टमाटरको अचार होला सायद। एन्ड here आजको मेन हाम्रो डिस माछा, आजको हाम्रो मेन माछा। एन्ड here dal try गर्नु त होइन, तातो तातो रहेछ, हल्का खकाले सेप जस्तो पनि लाग्यो मलाई।
खाना खाँदा चाहिँ जहिले गर्छ।
हाम्रो मामाले तर योभन्दा मिठो खाना बनाउनुहुन्छ है।
गाइज, त्यो चाहिँ मेरो हिडन ट्यालेन्ट हो, फेरि पत्याउनु हुन्न होला कि खाना चाहिँ नि म
के भनेको नानुले? कहाँ जाने?
माइजू लक्की।
हुनेवाला। मासु भएको बेला चाहिँ नि मलाई यस्तो जाँगर चल्छ कि, यस्तो जाँगर चल्छ कि फेरि सक्दैन नि फेरि।
मासु हुँदा मात्रै होला नि जाँगर त।
मासु हुँदा मात्रै त्यो चाहिँ फेरि ओभरअल एकदम मिठो टेस्टी। ल अब हामी चाहिँ खाना सुरु गरौँ। माछाको रस नै हामी यहाँसम्म टेस्ट गर्न आएको है।
बेबी बेबी
यो चाहिँ यहाँको मेन हो डिस, छोड्ने कुरै भएन नि है।
यो नानी लड्छ है, नानी हेर है ल। थोरै राखिदिउँ तपाईँलाई।
यो हाम्रो तमरकै होइन सर?
कमरकै लोकल फिस हो।
एकदम यस लोकल फ्रेस, काँडाले अड्किन सक्छ है त। ल मामुलाई खुवाइदिनु त नानु, मामुलाई। आम्मा, कस्तो ज्ञानी छोरी हो, कस्तो ज्ञानी छोरी।
प्रीति
कस्तो छ, मिठो छ? लाइक यस। सो फाइनल हामीले डिनर गरिसक्यौँ एन्ड अब चाहिँ हामी निस्किनु लागेको it's 8 PM रातको होइन।
आजको हाम्रो फ्यामिली आउटिङ यहीँ खतम हुन्छ। अब हामी फिल्म जान्छौँ, घर जान्छौँ अनि सुत्छौँ।
यस, उम्मा गरिदिनु ल।
लभ you भन्नु, यस्तो पनि पो गर्छ त। ल।
दाइले चाहिँ अब यहाँनिर 392 कुदाउनु लागेको छ है त। ह्याप्पी छ नि।